नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम सकस राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजन कुइकेल। सकस राजनीतिमा आज नेपाली कंग्रेसका उपसभापति बिमलेन्द्र निधिलाई हामीले निम्त्याएका छौँ। मूलत पछिल्लो राजनीतिक घटनाक्रमपछि संविधान सभा मार्फत संविधान आयो। संविधान आइसकेपछि पनि तीन तहका निर्वाचनहरू भए र यो निर्वाचनले हामीले जुन खालको संवैधानिक प्रबन्ध गरेका थियौँ, बहुमतै पनि कुनै राजनीतिक शक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने परिस्थितिमा दुई तिहाईको सरकार बन्ने अवसर प्राप्त भयो। नेकपाको दुई तिहाईको सरकार छ, प्रतिपक्षमा नेपाली कंग्रेस छ। तर यति ठुलो मौकालाई पनि सत्ता र प्रतिपक्ष दुवैले मुलुकलाई अगाडि बढाउने दिशामा उपयुक्त ढङ्गले काम गर्न सकेनन् भन्ने गुनासो आम जनतामा देखिएको छ। दुई तिहाईको सरकार बनिसकेपछि पनि काम गर्ने शैलीहरू जसरी अगाडि बढेका छन् त्यसले आम जनतामा असन्तोष देखिएको छ। एकपछि अर्को प्रकरणमा सरकार फसिरहेको देखिन्छ र प्रतिपक्षलाई केही तात्कालिक राजनीतिक मुद्दाहरू प्राप्त भए पनि त्यसले मुलुकको हित गर्ने गरेर एउटा दीर्घकालीन सोचका साथ अगाडि बढ्न नसकेको आरोप प्रतिपक्षमा पनि लागिरहेको छ। म आज यिनै विषयको जवाब खोज्ने प्रयास गर्दैछु। बिमलेन्द्रज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ हिजो आज अलि फुर्सदै होला, अब तपाईँलाई त पार्लियामेन्टमा पनि हुनुहुन्न, यतापट्टि कङ्ग्रेसको राजनीति पनि त्यति धेरै जनस्तरसम्म दौडधुप पनि देखिन्न, भनेको काङ्ग्रेसका नेताका हिसाबले चाहिँ अलि फुर्सदकै समय हो।
छैन, कहाँ फुर्सद हुनु। राजनीति एक त राजनीति क्षेत्र नै यस्तो हो कि कहिले पनि फुर्सद हुँदैन। दोस्रो कुरा अहिले पार्लियामेन्टमा नहुनु नै तपाईँको यो फुर्सद हो भन्न पनि छैन। म त यति व्यस्त छु, नेपाली काङ्ग्रेसको सङ्गठन सम्बन्धी काम, कार्यालयसँग सम्बन्धित काम, जनस्तरमा जनतासँग जाने काममा ज्यादै व्यस्त हुन्छ। राजनीति भनेको कहिले फुर्सदै हुँदैन। त्यसको अहिले पनि मान्छेलाई के लागेको हुन्छ भनेदेखि पार्लियामेन्टमा छैन, हार्यो, अब फुर्सद छैन भनेर अवस्था भन्न मिल्दैन, त्यो होइन,
हुन त राजनीतिमा जसले बढी फुर्सद लिन्छ ऊ बिस्तारै चाहिँ नि फेरि असान्दर्भिक हुँदै पनि जान्छ नि, होइन? बढी फुर्सद जसले प्रयोग गर्न थाल्छ, आफ्नो सान्दर्भिकता देखाउँदा पनि उसको चाहिँ बढी भूमिका जरुरी
त्यो पनि हो। सान्दर्भिकता देखाउनुभन्दा पनि राजनीति गर्ने हो भने जनताको र देशको दैनिक जीवनसँग सम्बन्धित हो। दैनिक जीवनसँग सम्बन्धित विषय अल्पकालीन, दीर्घकालीन, यी सबै कालीन, सर्वकालीन भनौँ अब विषय हो यो। र तपाईँको यो कार्यक्रमको शीर्षकको नाउँ मैले तपाईँलाई सोधेँ सुरुमा, सकस राजनीति भएर। यो सहज राजनीति होइन, सिधा अर्थ हो।
होइन।
त्यस कारणले जुन जुन क्षेत्रको जुन विषयको सकसपूर्ण तपाईँको चरित्र हुन्छ, लक्षण हुन्छ, त्यसले के बताउँछ भने बढीभन्दा बढी समय त्यसले माग गर्दछ, बढीभन्दा बढी समय दिनुपर्दछ। त्यस कारणले यसै पनि त्यसमा समय जान्छ। त्यस कारणले त्यो सेवा गर्नको लागि, उद्देश्यको प्राप्तिको लागि, क्रियाशील हुनको लागि समय दिनुपर्छ, खालि आफ्नो सान्दर्भिकता देखाउनको लागि मात्रै होइन।
तर एउटा सन्दर्भमा चाहिँ हामीले धेरैले अपेक्षा गरेको नेपालको राजनीतिक सङ्घर्षको यात्रामा राजनीतिक मुद्दा चाहिँ अब सकिए, अब विकास र समृद्धिको बाटोमा मुलुकलाई लैजानुपर्छ, अब चाहिँ राजनीतिक रूपमा छिनोफानो गर्नुपर्ने कुनै मुद्दा बाँकी छैनन् नेपालको राजनीतिको लडाइँका हिसाबमा, सङ्घर्षका हिसाबमा, विचारका हिसाबमा भन्ने जस्तो मान्छेले धेरैले अनुभूत गरेका थिए। अहिले पनि राजनीतिक मुद्दा जीवितै बाँकी छ, छिनोफानो गर्न बाँकी।
हेर्नुहोस्, यो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न र विषय उठाइदिनु भयो। मेरो विचारमा राजनीतिक मुद्दा सिद्धिएको होइन। संविधान घोषणा भइसकेपछि र संविधान अनुसारको निर्वाचन तीन तहको भइसकेपछि संविधानको कार्यान्वयन प्रारम्भ भएको चाहिँ हो, त्यो चाहिँ सहज विषय हो, त्यो चाहिँ खुसीको विषय हो। तर सबै राजनीतिक पक्षले, मेरै आफ्नै पार्टीमा पनि अब त राजनीतिक मुद्दा सक्यो, अब समृद्धिकोतिर विकासकोतिर जानुपर्दछ, अबको नारा अबको एजेन्डा भनेको समृद्धि मात्रै हो भन्ने जस्तो गरेर अहिले सरकारले पनि समृद्धि नेपाल के सुखी नेपाल भनेर आइजिफ मानौ कि राजनीतिक मुद्दा छँदै छैन भनेर।
सबै राजनीतिक मुद्दा सेटल भइसक्यो, अब हाम्रो मुद्दा भनेको यो मात्रै हो भन्ने खालको चाहिँ अहिले
म चाहिँ सहमत छैन, म चाहिँ सहमत छैन। राजनीतिक मुद्दा अझै पनि बाँकी छ।
जस्तो
राजनीतिक मुद्दा खास गरेर म दुईटा सन्दर्भमा भन्छु। एउटा सन्दर्भमा त अहिले हामीले भोगिरहेका छौँ। हामीले के गरौँ भनेदेखि यति लामो समय अवधि लगाएर दुईटा काम गऱ्यौँ। हिंसात्मक अवस्थाबाट हामीले शान्तिपूर्ण अवस्थामा देशलाई, समाजलाई रूपान्तरण गर्नमा सफलता प्राप्त गरेका छौँ धेरै हदसम्म। पुरै होइन है, म शब्द बडो सावधानीपूर्वक भन्दैछु, धेरै हदसम्म, तर पुरै होइन। एक भनेपछि शान्ति प्रक्रियाका पनि केही कामहरू बाँकी नै छन्, एउटा त्यो विषय हो। तर जसरी बिहान बेलुका तपाईँको मान्छे मारिएको, नेता मारिएको, कार्यकर्ता मारिएको, मजदुर मारिएको, शिक्षक मारिएको, कर्मचारी मारिएको, सिपाही मारिएको, माओवादी मारिएको सुनिन्थ्यो नि, त्यो अवस्थाबाट हामीले समाजलाई शान्तिपूर्ण रूपमा रूपान्तरण गरेका छौँ तुलनात्मक रूपमा। यो एउटा ठुलो उपलब्धि हो। त्यस कारणले यो हदसम्म हामी भन्न सक्छौँ शान्ति प्रक्रियाको एउटा विषयको समाधान चाहिँ भएको छ धेरै हदसम्म, धेरै हदसम्म भन्दैछु म।
ठिक छ।
दोस्रो कुरा राजनीतिक रूपमा भन्नुहुन्छ भनेदेखि त्यसमा पनि धेरै हदसम्म समाधान भएको छ, तर धेरै हदसम्म मात्रै बाँकी छ। त्यो भनेको के भने शासन प्रणाली हामी परिवर्तन गरेर राज्यको पुनर्संरचना गरेका छौँ, संविधान हामी निर्माण गरेका छौँ, संविधान जारी गरेका छौँ र संविधानको प्रावधानअनुसार 3 तहको निर्वाचन गरेका छौँ। त्यसकारण यो कुरा गर्दाखेरि हामीले धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ, धेरै ठुलो काम गरेका छौँ। तर अब फेरि आउँदैछु म, त्यसो भए कि राजनीतिक मुद्दा समाप्त भयो त? छैन, राजनीतिक मुद्दा बाँकी छ।
कहाँनिर कुन कुन कुरा बाँकी छन्?
म आउँदैछु म। राजनीतिक मुद्दाको जुन शासन प्रणाली हामीले ल्याएका छौँ, अवलम्बन गरेका छौँ, त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो। अझ यसमा थप्ने हो भने समावेशी प्रणाली पनि हो, अझ थप्ने हो भने धर्मनिरपेक्ष प्रणाली पनि हो, अझ थप्ने हो भने मिश्रित निर्वाचन प्रणाली पनि हो। मैले भन्ने गरेको छु 9वटा सूत्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद 3टा भयो। अर्को तपाईँको परिवर्तन जुन आएको छ 5वटा, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता र मिश्रित निर्वाचन प्रणाली। र नौ कुरा भनेको त अहिंसा र शान्ति हो, जुन बाटो हो त्यो। यसमा परिवर्तन तपाईँको 5वटा भएको छ। यो 5वटा परिवर्तन जुन भएको छ त्यो संविधान निर्माण गर्न हामी सफल भएका छौँ। त्यो चाहिँ त्यसको कार्यान्वयन प्रारम्भ भयो, तर त्यो कार्यान्वयन प्रारम्भ हुनु मात्रै हाम्रो अन्तिम जिम्मेदारी होइन।
मेरो चाहिँ तपाईँसँगको जिज्ञासा कहाँनिर थियो भने सैद्धान्तिक हिसाबमा पनि हामीले छिनोफानो गर्न बाँकी केही राजनीतिक मुद्दा अझ छन् र नेपालमा,
हैन। सैद्धान्तिक हिसाबले छिनोफानो गर्न केही बाँकी छन्, तर सुन्नुहोस् है, तर मैले संरचनागत राजनीतिक एजेन्डा भनेको सैद्धान्तिक मात्रै होइन।
जस्तो तपाईँको दृष्टिमा?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भनेको यो सैद्धान्तिक पक्ष हो, यो छिनोफानो गर्न बाँकी छैन, यो छिनोफानो भइसक्यो। अब तर त्यो अनुसारको मैले सङ्घीयताको बारेमा कुरा गर्न चाहन्छु। सङ्घीयताको बारेमा संविधानमा संशोधन हुनुपर्दछ, यो अहिले ओझेलमा परेको छ, यो कुनै दिन आउला। प्रदेशहरूको जसरी 7वटा प्रदेशको निर्माण भएको छ, पहिले मलाई भनिदिनुहोस्, पहिले मलाई नै भनिदिनुहोस्, म एजेन्डा प्रवेश गराइदिइहाल्छु।
पक्नुहोस् है त, पक्नुहोस् पक्नुहोस्, त्यहाँ पुगुन्जेल त्यहाँ।
प्रदेशहरूको निर्माण जुन भएको 7वटा प्रदेश भएको छ त्यो अधिकतम सहमतिबाट भएको हो, त्यो चाहिँ सफलता हो, तर त्यो पर्याप्त होइन, एउटा त्यो विषय बाँकी छ एक। दोस्रो कुरा, सङ्घीय प्रणाली अनुसार प्रदेशहरूको निर्माण जुन भएको छ, प्रदेशहरूले प्राप्त गर्ने अधिकार र प्रदेशहरूले प्राप्त गर्ने तपाईँको सङ्गठनात्मक संरचना, यो दुईटा अझै महत्त्वपूर्ण काम छ, जो कि बिल्कुल प्राथमिकता पाउनुपर्ने, पहिलो प्राथमिकता पाउनुपर्ने, राजनीतिक एजेन्डाको रूपमा पहिलो प्राथमिकता पाउनुपर्ने हुन सकिरहेको छैन।
यसमा म अझै आउँछु। त्योभन्दा अगाडि मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ कहाँनिर हो भने वैचारिक र सैद्धान्तिक धरातलका हिसाबले हेर्ने हो भने नेपालको राजनीतिमा छिनोफानो गर्नुपर्ने पाटोमा राजनीतिक दलहरूको बिचमा अहिले पनि कुनै विभाजन रेखा बाँकी छ या सकियो
सैद्धान्तिक रूपमा, अब सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने सक्यो जस्तो मलाई लाग्दछ मेरो विचार, तर
सैद्धान्तिक र वैचारिक हिसाबमा? किनभने मैले किन तपाईँसँग सोधिरहेको छु भने अहिले यति बेलाको राज्य प्रणाली अन्तर्गत चाहे तपाईँहरूले भन्ने गरेको कम्युनिस्ट भनेर जसलाई देखाइरहनु भएको छ, जसको नाममा नेपाल कम्युनिस्ट पार्टी पनि भनिएको छ, ती राजनीतिक दल हिँड्ने बाटो र नेपाली कङ्ग्रेस हिँड्ने बाटो त साझा गोरेटो हो नि, आजको दिनको राजमार्ग होइन।
हुनुपर्ने हो, अहिले छ हुनुपर्ने, म त्यही आउँदैछु म। यो त खतराको कुरा हो। यो पछि पछि मैले तपाईँ दुईवटा कुरा भन्नुभयो, एउटा अहिले सैद्धान्तिक छिनोपानो गर्ने कुनै सैद्धान्तिक वैचारिक विषय बाँकी छ कि छैन भनेर भन्दाखेरि सैद्धान्तिक र वैचारिक विषयको लगभग लगभग छिनोफानो भइसकेको छ। सङ्घीयता आइसक्यो शासन प्रणालीको बारेमा, बहुदलीय प्रणाली आइसक्यो, संसदीय प्रणाली आइसक्यो, निर्वाचन प्रणाली आइसक्यो, यी सबै विषयहरूको बारेमा प्रणाली आइसकेको हुनाले सैद्धान्तिक रूपमा यसको छिनोफानो भइसक्यो। एउटा कुरा त्यो हो। यसो कार्यान्वयनको पक्ष पछि आउला, त्यो जुन दुईटा कुरा मैले भने, यसको प्रदेशहरूको संरचनागत उसले प्राप्त गर्नुपर्ने तपाईँको इन्स्ट्रुमेन्टहरू जुन छ नि त्यो प्राप्त गर्नुपर्ने कुराहरूको विषय आउला, त्यो राजनीतिक एजेन्डाभित्र पर्छ। तर तपाईँले त्यो खतरा मैले अर्को भन्न खोजेको छु। त्यो खतरा के भनेदेखि अहिलेको प्रणाली वास्तवमा जस्तो नेपाल अघि भन्नु चर्चा गर्नु म पनि गर्छु यो पटक पटक, अहिलेको प्रणाली ल्याउनमा नेपालका कम्युनिस्टहरू पनि सहभागी हुन्।
कहाँनिर तपाईँ खतरा देख्दै हुनुहुन्छ?
कम्युनिस्टहरू सहभागी भएको कारणले पनि यो प्रणाली तपाईँको निर्माण भयो र त्यस कारणले अब सैद्धान्तिक छिनोफानो भइसक्यो भन्ने मान्ने हो भने ठिक हो त्यो। तर कम्युनिस्टहरूबाट नै खतरा छ, किनभने कम्युनिस्टहरूले भित्र मनले चाहेर यो प्रणाली आएको होइन। त्यो चाहिँ त्यो भित्र मनले चाहेको हो कि कम्युनिस्टहरूले आफूलाई वैचारिक रूपमा रूपान्तरण गरिसकेको हो कि कम्युनिस्टहरूले आफूलाई कम्युनिस्ट तपाईँको सकस राजनीतिको लागि सबभन्दा उपयुक्त विषय हो यो।
उपसभापति अझ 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 मलाई अझ अझ प्रश्न हुन जाउँ है, अझ प्रश्न हो है। तपाईँहरू अहिले चाहिँ त नेपाली कङ्ग्रेसको वृत्तमा र नेपाल कम्युनिस्ट पार्टीहरूको वृत्तमा एउटा जबरजस्त बहस छ। त्यो चाहिँ सतहमा आएको होस् या सतहमा नआएको होस्, कुरा के छ भने कङ्ग्रेस यो प्रणालीमा आयो या कम्युनिस्टहरू यो प्रणालीमा आए, कङ्ग्रेसको यो जित हो या कम्युनिस्टहरूको यो जित हो भन्ने एउटा गुनगुन गुनगुन चाहिँ छ।
अब जित त सबैको हो, तर कङ्ग्रेसको बढी जित हो, किनभने कङ्ग्रेस लोकतान्त्रिक प्रणालीमा, बहुलवाद प्रणालीमा, बहुदलीय प्रणालीमा, संसदीय प्रणालीमा, निर्वाचन प्रणालीमा, मानवाधिकारको प्रणालीमा, प्रेस स्वतन्त्रताको प्रणालीमा, शक्ति पृथकीकरणको प्रणालीमा कङ्ग्रेस पहिलेदेखि नै विश्वास गर्दछ, जुन कि कम्युनिस्टले गर्दैन। एक, त्यस कारणले कम्युनिस्ट यो हाम्रो प्रणालीमा आएको हो। त्यो अर्थमा कम्युनिस्ट पनि लोकतान्त्रिक प्रणालीलाई स्वीकार गरिदिएको छ, यो ल्याउनमा सहभागी पनि भएको छ, त्यो हदसम्मको जस दिन्छु म है फेरि। तर उनीहरूले रणनीतिक रूपमा राइट अब उनीहरूले रणनीतिक रूपमा आएको हुन् कि कम्युनिस्टहरूले भन्ने गर्छ नि ढाडमा टेकेर टाउको हिर्काउने, अब उनीहरूले नसकेर लोकतान्त्रिक प्रणाली, बहुलवाद प्रणाली, संसदीय प्रणालीलाई ढार बनाएर त्यो ढारमै टेक्नुपर्ने, त्यो टेक्नको लागि आएको हो कि टिक्नको लागि आएको हो, दुईटा कुरा हो।
उनीहरू यही प्रणालीमा अब टिकिरहन्छन् कि टिकिरहँदैनन्? टेकेर टाउकोमा हान्ने।
टेक्नको लागि आउने कि टिक्नको लागि आउने। अब यो चाहिँ शङ्काको विषय छ। त्यस कारणले किनभने अहिले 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 यसको सङ्केत म भनिहालेँ, पुरा गरिहालौँ।
त्यसो हो भने मेरो अघिको प्रश्नमा आउँ ल।
यसको सङ्केत के हो भने दुईटा पार्टी मिले, माओवादी र पूर्व एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी बनायो। त्यसको अहिले लाक्षणिक तपाईँको प्रस्तुति र शैली हेर्दाखेरि उनीहरू एकदलीय प्रणालीतिर उन्मुख भइरहेको छ। केन्द्रीकृत सत्तालाई निर्माण गर्नेतिर गइरहेको छ। प्रधानमन्त्री कार्यालयमा सबै सत्ताहरू तपाईँको फर्काएर ल्याउने एक, र जुन पावरको डिभोल्युसन भएको छ, निक्षेपीकरण भन्दछन् सबै भाषामा, अथवा विकेन्द्रीकरण। यो विकेन्द्रीकरण मात्र त होइन, निक्षेपीकरण हो, अङ्ग्रेजीमा भन्न सजिलो हुन्छ डिभोल्युसन भनेर। त्यो सङ्घीय प्रणाली अनुसार प्रदेशहरूमा जुन जानुपर्ने अधिकार र प्रदेशले प्राप्त गर्नुपर्ने संरचना हो, 12 महिना 13 महिना हुन थाल्यो, अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीको सरकारले त्यतातिर कतै कुनै रुचि लिएको छैन। भनेपछि यसको अर्थ के हो भनेदेखि त्यो खतरा छ, जुन खतराको सङ्केत केमा देखिन्छ भने कि उनीहरू यस प्रणालीलाई त्यो टेकेर टाउकोमा हिर्काउनको लागि प्रयोग गरेको हो कि यो रूपान्तरणमा त सहयोग गर्यो, रूपान्तरणमा आफू पनि सहभागी भयो, यसै प्रणाली अन्तर्गतको निर्वाचनमा सत्तामा पनि गयो, तर सत्तामा गइसकेपछि बाँकी कामहरू जुन गर्नुपर्ने हो नि त्यो काम गर्न सङ्घीय संरचनालाई, यो प्रणालीलाई अझै पूर्णता प्रदान गर्न, प्रणालीले पूर्णता प्राप्त गरिसकेको छैन, प्रणालीको सुरुवात भयो।
एउटा अर्को प्रश्न प्रणालीको विषयमा आउँछ नै, त्यस अगाडि तपाईँलाई अझै आशंका छ कि ढाडमा टेकेर टाउकोमा हान्ने कुरामा अझै कतै बाँकी छ कि भन्ने? त्यसको दुईटा तत्त्व थियो।
मलाई आशंका छ, मलाई आशंका छ।
एउटा नेपालको राजनीतिको सबैभन्दा लामो संस्थागत संरचनागत हिसाबको कुनै शक्ति थियो भने त्यो एउटा राजतन्त्र थियो, त्यो टुङ्ग्यो, त्यसमा त तपाईँहरू समेतै सामेल भएर टुङ्ग्याउनु भयो।
सुन्नु हो हो।
त्यसपछि अर्को चाहिँ नि बाटो थियो, त्यो अर्को लामो संस्थागत इतिहास भएको कुनै शक्ति थियो, त्यो नेपाली कङ्ग्रेस थियो, राजनीतिक रूपमा जनताको बिचबाट जन्मेको शक्ति भन्ने हो भने त्यो पनि गएको निर्वाचनमा तपाईँहरूको पनि बाटो टुङ्गियो, तपाईँहरूलाई पनि टुङ्ग्याए। तपाईँको आजको हैसियत समानुपातिकलाई तपाईँ झिकेर एकतिर फाल्ने हो भने नेपाली कङ्ग्रेसको आजको सिट कति हो?
अब त 165मा 23वटा सिट मात्रै जितेको,
अब तपाईँ आफै भन्नुहोस्, अब ढाडमा टेकेर टाउकोमा हान्न बाँकी छ कुनै हिसाबले हेर्ने हो भने?
अझै बाँकी छ, धेरै बाँकी छ। यो प्रणाली हेर्नुहोस् न, म भन्दैछु
अब के के बाँकी छ? शक्तिका हिसाबले त जहाँ हान्नुपर्ने थियो त्यहाँ त प्रहार भइसक्यो।
सत्य, हामी हार्यौँ, हामी हार्दैमा हाम्रो शक्ति गयो भन्ने कुरा होइन। वैचारिक रूपले हामीले भने होइन, वैचारिक रूपले हामी जितेका छौँ, तर यो हार भए पनि वैचारिक रूपमा हामी बलियो भएका छौँ। विचार हाम्रो स्थापित भएको छ, सिद्धान्त हाम्रो स्थापित भएको छ। सिद्धान्त स्थापित हुनु, विचार स्थापित हुनु सबभन्दा ठुलो शक्ति हुन्छ। त्यो अर्थमा हाम्रो शक्ति छ। एक यो वैचारिक र सैद्धान्तिक शक्ति जुन हो नि, त्यसमाथि आक्रमण गर्न उनीहरू यो प्रणालीबाट चढेका छन्, जितेका छन्।
अर्थात् तपाईँले आज जे स्थापित गर्नुभएको छ त्यो कुरा अब टिकिरहन्छ कि टिकिरहँदैन भन्ने प्रश्न आजको दिनमा मुख्य प्रश्न हो तपाईँको दृष्टि।
राइट हो। अहिले सकस राजनीतिको सकस त्यही हो। तपाईँको यो कार्यक्रमको सार्थकता मलाई त अब मैले भनेर त हुँदैन, तपाईँले किन राख्नुभयो यो कार्यक्रमको नाउँ।
म त्यही बिन्दुतिर तपाईँलाई डोराउँदैछु म।
तर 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 के भनेदेखि यो प्रणाली टिकाउन, म पटक पटक भन्दैछु, यो प्रणाली टिकाउनु नै आज सबभन्दा महत्त्वपूर्ण र सबभन्दा प्राथमिकताको राजनीतिक एजेन्डा हुनुपर्दछ। र यसको खतरा भनेको नेपालका कम्युनिस्टहरूबाट छ। नेपालका कम्युनिस्टहरू त्यसै कारणले देशभित्र राजनीतिभित्र कम्युनिस्टहरूलाई एकातिर हामी खुसी छौँ कम्युनिस्टहरू नेपालमा रूपान्तरण भएको छ भनेर, कम्युनिस्टहरू पनि मैले आफैले भनिरहेको छु, मैले आफैले शान्ति प्रक्रियाको वार्षिकोत्सव मनाउने सन्दर्भमा भनेको छु, हाम्रो सफलता, नेपालको सफलता के हो भने नेपालको टोटल पोलिटिक्स डेमोक्रेटाइज भएको छ भनेर, पोलिटी, टोटल पोलिटी भन्छु म। त्यो के भने नेपालमा पहिले तिनवटा राजनीतिक धार थियो, अब त्यसलाई आधुनिक कालमा सिर्जना भएको क्षेत्रीयवादी दलहरू कुरा गर्नु भने चारवटा राजनीतिक धार छन्। नेपालमा पहिले राजावादीहरू, निर्दलवादी राजावादी तानाशाही परम्परालाई मान्नेहरू एउटा धार, हामी काङ्ग्रेसीहरूको अर्को धार जो कि लोकतान्त्रिक धार हो, तेस्रो कम्युनिस्टहरू जो चिराचिरामा थिए पहिले, त्यो कम्युनिस्टहरूको धार, र चौथो तपाईँको क्षेत्रीयवादी राजनीति गर्नेहरू, मधेसवादी दल,
जनजाति
लिम्बू के के दलहरू छन्। यो चारवटा धार हो, के अरे धार, राजनीतिक धार। नेपालमा नेपालको राजनीतिक चरित्रको बारेमा यदि अहिलेसम्म के परिवर्तन भएको छ त्यसको परिभाषा गर्ने हो भने यो चारवटै धारलाई कमसेकम लोकतान्त्रिक बनाएको छ। राजावादीहरू पनि लोकतान्त्रिक भएको छ, सुन्नुहोस् है, सुन्नुहोस्, कम्युनिस्टहरू पनि लोकतान्त्रिक भएको छ, क्षेत्रवादीहरू पनि आएको छ भन्ने लागिरहेको छ।
ठिक छ भन्ने तपाईँहरूलाई लागिरहेछ,
त्यो किनभने त्यसको प्रमाणको रूपमा, प्रमाणै हो यो, त्यसको प्रमाणको रूपमा के हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जुन हामीले एडप्ट गऱ्यौँ र त्यसको लागि संविधान बनायो, त्यो नै आधिकारिक विषय हो। अहिले यो आधिकारिक विषयलाई मान्यो भने यसलाई ल्याउनमा सहयोगी हुने र यसलाई प्रयोग गर्ने यिनीहरू नै हुन्।
ठिक छ।
तर अब यसमाथि खतरा छ, अब यसमाथि कसैमाथि खतरा छ?
अब म हो तपाईँले यो जे खतरा औल्याउँदै हुनुहुन्छ र जुन प्रणाली यो टिक्छ कि टिक्दैन भन्ने विषयमा हामी प्रवेश गरिरहेका छौँ, तपाईँले यो सबै कुरा औँला कता तेर्साइरहनु भएको छ भने नेपाल कम्युनिस्ट पार्टी जो अहिले सत्तामा पनि छ र यो विषयलाई कार्यान्वयन गर्ने र स्थापित गर्ने भूमिका उसको प्रमुख छ।
हो हो हो
त्यो भूमिका उसले गर्छ कि गर्दैन भन्ने कुराले चाहिँ यो विषय टिक्छ या टिक्दैन, उनीहरू ढाडमा टेकिरहेका छन् या टिक्न खोजिरहेका छन् भन्ने कुरा निर्धारण हुन्छ भन्ने तपाईँको निष्कर्ष हो।
हो हो
अब अर्को कोणबाट हेर्ने हो भने यो व्यवस्था टिकिरहन सक्छ या सक्दैन भन्ने कुरा चाहिँ प्रतिपक्षको भूमिका कस्तो हुनेछ भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ होला नि। एउटा अकर्मण्य भूमिकामा रहेको प्रतिपक्षबाट यो सारा प्रणालीहरू जीवित राख्नलाई उसले भूमिका निर्वाह गर्न सक्छ या सक्दैन भन्ने प्रश्न पनि त तपाईँप्रति उत्तिकै लाग्ला नि।
धेरै महत्त्व, धेरै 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 महत्त्वपूर्ण। हामीले तपाईँहरूको जस्तो साथीहरूले देशमा विश्लेषण गर्नुहुन्छ नि, आजकल लेखकहरूले, के अरे विश्लेषकहरूले, कहिलेकाहीँ खुसी पनि लाग्छ।
यो के भनेदेखि अब केही महिनादेखि सरकार चाहिँ आलोचनाको र केन्द्र हुन थालेको छ, लेखहरूको, विश्लेषणहरूको। तर हामी सत्ता पक्षमा हुँदाखेरि पनि, चुनाव जित्दा पनि, चुनाव हार्दाखेरि पनि यो के हुन्छ भने मूल्याङ्कनको विषय, विश्लेषणको पात्र, मूल्याङ्कनको पात्र त काङ्ग्रेसै हुन्छ, त्यो पनि ठुलो कुरा हो के। त्यस कारणले यो अकर्मण्य को भयो भन्ने कुराको लागि समय खर्च गर्ने कलमबाजहरू, लेखकहरूको समय के देख्छु भने काङ्ग्रेसतिर नै छितेर छ। प्रतिपक्षमा अघि तपाईँले भन्नुभयो हामी 23वटा सिटमा मात्रै 165मा निर्वाचित भयौँ। समानुपातिक कारणले गर्दाखेरि हामी 63 भएका छौँ प्रतिनिधि सभामा। हामी अहिले 12-13 महिना भएको छ। 12-13 महिनामा यो दोस्रो पटक हामी राष्ट्रिय स्तरको विरोध जुलुस गर्दैछौँ। राम्ररी लेखकहरूले, तपाईँ जस्तो विश्लेषकहरूले, सकस राजनीतिको अध्ययन गर्नेहरूले, रुचि राख्नेहरूले याद गर्नुहोला, 12-13 महिनामा, चुनाव भएको 12-13 महिनामा सरकारको विरुद्धमा दोस्रो पटक जुलुस निकाल्दैछौँ, देशव्यापी जुलुस निकाल्दैछौँ। यो सानोतिनो कुरा होइन। र 12-13 महिनामै तपाईँको संसदमा हामी रोस्टम हेर्ने अवस्थामा पुगेका छौँ। यो 12-13 महिनाको कुरा हो। प्रतिपक्षको भूमिका भनेको बिहान बेलुकै दिनदिनै तपाईँको रेलिङ तोड्नु, कुर्सी भाँच्नु मात्रै होइन, अथवा जुलुस नारा लगाउनु संसदमा होइन। हामी कम्युनिस्ट जस्तो प्रतिपक्ष छैनौँ, हामी लोकतान्त्रिक प्रतिपक्षको छौँ। त्यस कारणले एकातिर त खुसी के लाग्छ भनेदेखि नि, जेसुकै भएपछि असली रियल फोर्स भनेर नेपालको काङ्ग्रेसै नै रहेछ भन्ने कुरा यसको प्रमाण हो।
त्यसो त्यो होइन, त्यसको पछाडिको चाहिँ कारण के हो भने तपाईँहरूले आफ्नो भूमिका कहाँनिर छ भन्ने कुरा पहिल्याउनुहोस् या नपहिल्याउनुहोस्।
हामी अकर्मण्य छैनौँ।
मैले केही अन्तर्वार्ताहरूमा यही कुरा सोद्धाखेरि धेरै विश्लेषकहरूले के भन्छन् भने कङ्ग्रेसले आफ्नो शक्ति के हो भन्ने कहिले पनि चिन्दैन, कहिले पनि बुझ्दैन भनेर। किनभने यो अहिले तपाईँहरू त प्रतिपक्षको झिनो प्रतिपक्षको रूपमा अहिले देखिनुभयो, त्योभन्दा अलि अगाडिको कुरा हो। राजतन्त्र यो देशबाट गइसकेपछि त्यो देशको लिगेसी, राष्ट्र राज्यको लिगेसी कसैले बोक्नु पर्थ्यो भने त्यो कङ्ग्रेसले बोक्नु पर्थ्यो। कङ्ग्रेसले त्यो बोक्नै सकेन। भनेको मेरो भूमिका के हो भन्ने कुरा उसले कहिले पनि आफूलाई निहालेर हेर्नै सकेन। ऊ सधैँ गुनासो गर्ने पक्षमा मात्रै रह्यो।
अहिले यो शुभेच्छा हो भने शुभेच्छाको लागि धेरै धेरै धन्यवाद यस्तो विश्लेषणको लागि। तर के भनेदेखि नेपालमा कस्तो भइदियो भनेदेखि नि, आखिर दलीय राजनीति भन्नुको एउटा प्रणालीलाई प्रयोग गरेर अभ्यास गरेर गर्ने राजनीति हो। राजनीति भन्नुको यो कमा फुल स्टप नभएको विषय होइन। राजनीतिको आफ्नै प्रक्रिया हुन्छ। त्यस कारणले राजनीतिमा हामीले, मैले भने त 12-13 महिनामा हामीले सरकारको बारेमा हरेक कुराहरू जनताको समक्ष राखिराखेका छौँ र आफ्नो सङ्गठनलाई पनि रूपान्तरण गरिरहेका छौँ। हामीले हाम्रो सङ्गठन रूपान्तरित गर्नु पर्दैन भनेका त छैनौँ नि त। महासमितिको मार्फतबाट हाम्रो आफ्नो सङ्गठनलाई पनि रूपान्तरित गरौँ न्याय संरचना अनुसार।
म अर्को
त्यस कारण हामी अकर्मण्य पनि छैनौँ। र तपाईँले भने जस्तो लिगेसी, यो राजाको लिगेसी बोक्ने होइन।
नै राजाको होइन, मैले भनिरहेको छु राष्ट्र राज्यको लिगेसीको जुन कुरा गरेँ।
राजनीतिको
राजतन्त्र यो देशको सबभन्दा लामो संस्था थियो, यो त के अरे सबैले स्वीकार्ने कुरा हो।
राष्ट्र, म तपाईँलाई बताउँदैछु, यो देशको राज्यको लिगेसी हामीले नै बोकेका छौँ, हामी नै बोक्दै रहनेछौँ। किनभने हामी एकमात्र लोकतन्त्रवादी पार्टी छौँ, हामी एकमात्र राष्ट्रवादी र देशभक्त पार्टी छौँ। त्यस कुराको यो पनि एउटा प्रमाण हो कि सबैले अहिले चुनावमा हामी 23वटा सिट मात्रै पाए पनि सबैले हामीलाई नै अध्ययनको विषय बनाउनु भएको छ। त्यो आफै तपाईँको यस कुराको प्रमाण हो कि लिगेसी हामीले नै बोकेका छौँ भनेर।
अब एउटा प्रणालीको सन्दर्भमा आइहालौँ, त्यसपछि म अर्को सन्दर्भमा जान्छु। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि अहिले हामीले जे जे प्रणालीहरू अपनाइरहेका छौँ त्यसमा चाहिँ अहिलेका सत्तापक्षीहरूको विश्वास छैन र यो देखावटी रूपमा मात्रै उनीहरूले चाहिँ जनतालाई बेचिरहेका छन् भन्ने तपाईँको अघिको आशय थियो।
हो,
त्यसरी आरोप लगाउन मिल्छ?
किन मिल्दैन?
उहाँहरू भन्नुहुन्छ कि यो संघीयता र गणतन्त्रमा त कङ्ग्रेस जबरजस्त तानिएर लतारिएर आएको हो।
काङ्ग्रेस होइन, उहाँहरू भन्नुहुन्छ। प्रधानमन्त्री ओलीको वक्तव्यहरू तपाईँको रेकर्ड म सबै समाचार माध्यमलाई आग्रह गर्न चाहन्छु, एकचोटि आजकल त जमानामा त एकैचोटि आउँछ नि, एकचोटि जनताको सामने पस्किदिनुहोस् त कसले संघीयताको बारेमा के बोलेका छन् भनेर। त्यस कारणले प्रधानमन्त्री ओलीले प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि, प्रधानमन्त्री भइसकेपछि पनि संविधान संशोधनको प्रसङ्गमा बालुवाटारमा प्रधानमन्त्रीजीसँग भेट्न हामी गएको र सर्वदलीय बैठकको बेलामा प्रधानमन्त्रीजीले ओलीजीले भन्नुभएको छ, यो संहिता त तपाईँहरूले गर्दा आएको हो, हामीले त हाम्रो यो मान्यता नै होइन, बाध्य भएर मानिदिएको हो भन्नुभएको छ। प्रधानमन्त्री यो देशको, जुन देशको प्रधानमन्त्री सङ्घीय प्रणालीको घोषणा भएपछि त्यो ड्राइभिङ सिटमा सङ्घीय प्रणालीलाई सफल बनाउनको लागि जिम्मेदारी बोकेर बसेको छ, त्यो देशको प्रधानमन्त्रीले सङ्घीयतामाथि विश्वास गर्नुहुन्न। त्यो देशको प्रधानमन्त्री साधारण सामान्य अवस्थाको प्रधानमन्त्री होइन, आफ्नो पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ, अधिकारी व्यक्ति हुनुहुन्छ, नेता हुनुहुन्छ।
यो देशको विडम्बना यो,
र अहिले पनि उहाँ दुईटा पार्टी मिलेर एउटा पार्टी कम्युनिस्टको भएको बेला पनि अध्यक्ष उहाँ नै हुनुहुन्छ।
तर यो देशको विडम्बना यहाँ सम्झियो हो।
भने सङ्घीयतामा विश्वास नगर्ने, पाउँछ सङ्घीयतामा विश्वास एक त दुईटो सैद्धान्तिक रूपले कम्युनिस्टहरू सङ्घीयतामा विश्वास गर्दैनन्। यो कतिपटक यो त राजनीति शास्त्रीहरूले भनिदिनुपर्छ, हामीले भन्दा राजनीति शास्त्रीहरूले नभने उल्टै हामीले राजनीति शास्त्रीहरूले राजनीति विश्लेषकहरू प्रश्न गर्नुहुन्छ। राजनीति शास्त्रीहरूले भनिदिनु पर्यो संसारका कुन कम्युनिजमको किताबमा सङ्घीयता तपाईँको अटाएको छ, मान्दछ, विचारमा, सिद्धान्तमा कहीँ छैन। कहाँ बहुलवाद छ? बाबुराम भट्टराईजी तपाईँको त्यो बेलामा एउटै माओवादी पार्टीको प्रधानमन्त्री र नेता हुँदाखेरि संसदमा मैले जवाब दिएको छु कि बहुलवाद तपाईँको डिक्सनरीमा, उहाँले भन्नुभयो छैन हाम्रो कम्युनिस्टको डिक्सनरीमा। अनि मैले मजाक भनेको छु तपाईँको पुरानो डिक्सनरी भइसक्यो, आजकल डिजिटलाइज डिक्सनरी आएको छ, पुरानो डिक्सनरीले फालिदिनुहोस्, तपाईँहरू फ्युजनको कुरा गर्नुहुन्छ, यो फ्युजन होइन कन्फ्युजनमा हुनुहुन्छ भन्ने जवाब दिएको छु मैले। त्यस कारण म यहाँ यो कुरालाई किन भन्न चाहन्छु भने कम्युनिस्ट विचारधारामा सङ्घीयता हुँदैन, कम्युनिस्ट विचारधारामा बहुलवाद हुँदैन, कम्युनिस्ट विचारधारामा तपाईँको वान म्यान वान भोटको निर्वाचन प्रणाली हुँदैन, कम्युनिस्ट विचारधारामा जनता सार्वभौम हुँदैन, कम्युनिस्ट विचारधारामा सर्वहारा मात्रै सार्वभौम हुन्छ।
त्यसो हो भने तपाईँकै परिभाषालाई
अब तर यो कुरालाई मान्ने होस्, अब भन्दैछु म, यो कुरालाई ध्यानमा राख्ने हो भने नेपालमा हामीले राजनीतिक राज्यको पुनर्संरचना मार्फत कम्युनिस्टहरूलाई रूपान्तरण गर्न सफलता प्राप्त गरेका छौँ प्रणालीमा।
हो, मेरो भने पनि तपाईँकै परिभाषालाई मान्ने हो भने यो देशमा त कम्युनिस्ट भन्ने शक्ति नै छैन।
अब त्यसैमा टिकिराख्ने हो, म भन्दैछु नि, अब टिकिराख्ने हो कि होइन त्यही मात्र मेरो चिन्ता हो।
त्यसो भने
त्यस कारण अब के देख्यो भने सत्तामा आइसकेपछि फेरि एकदलीय छिमेकहरूमा पनि तपाईँको यो सर्वहाराको अधिनायकवाद, एकदलीय प्रणाली वैचारिक रूपमा आउँदैछ। वैचारिक रूपमा कुरा गर्नुभएको हुनाले यो भू राजनीतिको पनि त्यसको खास गरेर कम्युनिस्ट राजनीतिमा त अन्तर्राष्ट्रिय राजनीति हुन्छ, कम्युनिस्टहरूको राजनीति त अन्तर्राष्ट्रियवादबाट नै तपाईँको अगाडि बढेकै छ।
एकदम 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 निर्देशित हुन्छ।
त्यस कारणले कम्युनिस्ट राजनीति अन्तर्राष्ट्रियवादबाट बढेको हुनाले त्यसमा अन्तर्राष्ट्रिय प्रभाव पर्दैन भनेर हुँदैन, आलोचना गर्नु पर्दैन, विदेशी दलाल त कम्युनिस्टलाई भन्नुपर्छ, मलाई गाह्रो छ।
होइन, यहीँनिर मेरो तपाईँसँग चाहिँ प्रतिप्रश्न के हो भने तपाईँको परिभाषालाई मान्ने हो भने आजको दिनमा त कुनै कम्युनिस्ट छैन यो देशमा, हो? तपाईँले जे जे कुरा भन्नुभएको छ त्यो हिसाबमा हेर्नु त उनीहरू त्यो बाटो छोडेर
प्रणाली होइन, त्यही त प्रणालीमा आयो होइन, तर मैले त्यही भन्छु रणनीतिक रूपमा माने हो कि तपाईँको कन्भिक्सनले मानेको, सिद्धान्तले मानेको, त अलग अलग कुरा हो।
अब अर्को एउटा प्रसङ्ग यहाँ जोडिएर आउँछ के भने आजको तपाईँले अघि भन्नुभयो एकदमै महत्त्वपूर्ण विषय हो कि हामी अन्तर्राष्ट्रिय जगतबाट अछुतो हुन सक्दैनौँ। अन्तर्राष्ट्रिय स्तरमा बगेका हावाहरूले पनि नेपालको आफ्नो राजनीतिलाई पनि त्यहाँ चाहिँ त्यसले प्रभाव पार्छ। अहिले अन्तर्राष्ट्रिय राजनीतिमा देखिएको बहाव के हो भने जबरजस्त दक्षिणपन्थी हावाहरू जसरी बहिरहेको छ, जसरी लोकप्रियतावादका नाममा जसरी राजनीति नयाँ ढङ्गले उभार, राजनीतिक उभार देखिँदैछ, नेताहरूको उभार देखिँदैछ, त्यसो भने तपाईँले भनेको, तपाईँहरूले बुझेको या हामीहरू सबैले बुझ्ने गरेको त्यो कम्युनिजम, कम्युनिस्ट नेताहरूको फिलोसोफीबाट अब लोकप्रियवादतर्फ चाहिँ नेपालको राजनीति पनि ढल्किन थाल्यो, नेपालका कम्युनिस्टहरू पनि लोकप्रियतातर्फ अघि बढ्न थाले। त्यसो भए
हो। नेपालको कम्युनिस्टहरू मात्र होइन, यो लोकप्रियताको एउटा नयाँ ट्रेन्ड आएको छ नि त। यो पपुलिस्ट पोलिटिक्स डेमोक्रेसीको लागि पनि उपयुक्त होइन। डेमोक्रेसीमाथिको आधुनिक समयमा डेमोक्रेसीमाथिको थ्रेटलाई कुरा गर्ने हो भनेदेखि एउटा त कन्जर्भेटिभ र फ्युडल जुन पोलिटिक्स हो त्यसबाट सधैँदेखि नै खतरा डेमोक्रेसीमाथि, डेमोक्रेटिक सिस्टममाथि, डेमोक्रेटिक विचारमाथि त छँदैछ, जसलाई हामीले आफ्नो देशमा र संसारभरिमा वैचारिक र साङ्गठनिक लडाइँ लडिरहेका छौँ। त्यो एउटा पाटो भयो। अहिले डेमोक्रेसीमाथि खतरा आइरहेको छ पपुलिजमबाट, पपुलिस्ट पोलिटिक्सबाट नयाँ ट्रेन्ड संसारभरि आइरहेको छ, हाम्रो देशमा पनि आइरहेको छ।
तपाईँको देशमा मात्रै
हाम्रो देशमा पपुलिजम कुरा अहिले मात्रै होइन, पञ्चायतकालमा पनि आएको थियो है।
हो, यो देशभित्रको मात्रै हो कि तपाईँको पार्टीभित्र पनि यो लोकप्रियताको मुद्दा प्रवेश गरेको छ?
यो नानीमाया दाहाल तपाईँ सुन्नुहोस् है, तर बडो अहिले अत्यन्त राइट छ छ छ छ हरेक ठाउँमा छ होइन। यो देशमै छ भने, सोसाइटीमा छ भने राजनीतिमा पनि हुन्छ, मेरो पार्टीमा पनि हुन्छ। यो तपाईँलाई आजको बहसबाट बडो रमाइलो लागिरहेको छ। नेपालमा पपुलिस्ट पोलिटिक्स भनेको थरी थरीको छ। नानीमाया दाहालको पनि पञ्चायतकालमा पनि थियो नि, त्यो पनि एउटा पपुलिस्ट पोलिटिक्सकै डेफिनेसनभित्रमा लिन सकिन्छ। नेपालमा पपुलिस्ट पोलिटिक्सको, पपुलिजमको आधारमा गरिने राजनीतिको ट्रेन्ड कहिलेदेखि सुरु भयो भने
कसैले अध्ययन गर्न चाहन्छ भने नानीमाया दाहाललाई छुटाउन सक्दैन।
अध्ययन गर्नु छुडाउनु हुँदैन। अर्को तपाईँको थाहा
रूपचन्द्र विष्ट
रूपचन्द्र विष्ट हेर्नुहोस् कत्रो छ। अब अहिले त म भन्ने डर लाग्छ मलाई। अब अहिले यो नयाँ नयाँ पार्टीहरू बनेको छ नि इन्डिया, भारतमा तपाईँको दिल्लीमा शासनमा छ आप, नेपालमा पनि सबै होस्, यो दिल्लीमा भारतमा आप सफल भयो, नेपालमा पनि आप या धेरै आप र अम्बा खोल्न चाहनुभयो धेरै साथीहरूले।
आप खोल्ने प्रयास भयो,
आप खोल्ने, अम्बा खोल्ने, त्यो के फ्रुट्स भन्छ नि आजकल, जेडयु बनाउने, रातो रातो हुन्छ नि कस्तो बिर्से बेले भने जे गर्दा पनि हो। आजकल मान्छेले कस्तो लागेको छ भने फेरि अर्को ट्रेन्ड छ नेपालमा, के भनेदेखि ब्युरोक्रेसीमा आयो, ब्युरोक्रेसीमा माथिल्लो तहमा पुगिसकेपछि सचिव पेन्सन गर्यो, पेन्सन गरिसकेपछि अनि के भन्नुहुन्छ, अब त म फ्री भएँ, छोराछोरीको बन्दोबस्त गरिसकेँ, अमेरिका बेलायत जापानमा राखिसक्यो, छोरीको पनि बिहेसक्यो, मलाई फुर्सद छ, म राजनीतितिर लाग्छु अब बुझ्नु भएन।
पेन्सन गर्यो, अनि त्यसपछि अवसर पनि त तपाईँहरूले त्यस्तै मान्छेहरूलाई दिनुहुन्छ नि त, स्रोत साधनदेखि सबै कुराहरू त्यतै हुन्छ।
अनि भारतमा पनि त्यस्तै भयो, हिरो हिरोइनहरू आए, खेलाडीहरू आए, नेपालमा पनि आए, विभिन्न अर्को पेसाका उद्योग व्यवसायी कर्मचारी होइन, डाक्टर।
अब म अलिकति व्यवहारिक ठिक छ, अलिकति व्यवहारिक राजनीति तपाईँलाई तान्न चाहन्छु।
सो
मुलुकमा यति विघ्न थुप्रै समस्याहरू छन्, खास गरिकन हामीले नेपालको राजनीतिमा व्यवस्था परिवर्तन या नेताहरूको परिवर्तन, कुर्सीमा को बस्छ भन्ने मात्रै जनताले खोजेको थिएन। नेपालको पोलिटिक्सको त्यो आम चरित्रमा पनि बदलाव आओस् भन्ने थियो। तर घुमेर फिरेर तपाईँ अहिले हेर्नुभयो भने पछिल्लो पटकको निर्वाचनको पद्धतिमा हेर्ने हो भने तपाईँको लाख होइन करोडौँ करोडको चाहिँ खर्च गरेर चुनाव जित्ने एउटा प्रवृत्ति, खतरनाक प्रवृत्ति प्रवेश गर्यो।
धेरै ठुलो चुनौती हो डेमोक्रेसीको, एउटा धेरै ठुलो चुनौती हो।
हेर्नुहोस् है।
ठिक कुरा भन्नुभयो,
दोस्रो, विकास निर्माणका योजनाहरू अब लाख र करोडमा चाहिँ करप्सनको कुरा भएन, अब अरबमा चाहिँ डिल हुन थाले करप्सनको।
ठिक भन्नुभयो तपाईँले।
अनि निराशाको कुरा गर्नुहुन्छ भने तपाईँहरूले जुन दिन प्रतिदिन जे हामीले परिवर्तन गऱ्यौँ लिएर आयौँ भनेर भन्नुहुन्छ, त्यसले निराशा आम जनतामा दुगुना चौगुना बढाएर लिएर गएको छ। भनेपछि मैले अघि तपाईँलाई अकर्मण्य चाहिँ के अरे प्रतिपक्ष भनेर जुन आरोप लगाएको थिएँ, मैले यसै त्यो अकर्मण्य शब्द प्रयोग गरेको होइन। यी क्रक्स क्वेसन्सहरू छन् जुन नेपालको पोलिटिक्समा जहाँ नेपाली जनताले परिवर्तन खोजेको छ, जहाँ बदलाव होस् भन्ने खोजेको छ। ठिक छ, सत्ता चलाउने शक्ति पो तपाईँसँग भएन, यी मुद्दाहरूलाई लिड गर्ने शक्ति त तपाईँसँग छ नि।
ल तपाईँको राजनजी, तपाईँको अकर्मण्य शब्दलाई एकछिनको लागि म स्वीकार गरेर विश्लेषण गर्न चाहन्छु है त।
हजुर,
के गर्दा कर्मण्य हुने हो त्यसो भए? अकर्मण्यबाट मुक्ति पाएर हामीहरू कर्मशील हुनु पर्यो, कर्मण्य हुनु पर्यो।
एकदम
के गर्ने त्यो कर्ममा? कर्म गर्नको लागि त नेपाल कम्युनिस्ट पार्टी राम्रो रहेछ प्रशंसा गरेर कर्मण्य हुने हो त।
होइन। मैले जे मुद्दाहरू तपाईँको अगाडि अहिले पस्केँ, यी मुद्दाहरू
त्यही त भन्दैछु म। त्यसैले पहिले त वैचारिक रूपमा यही मुद्दाहरूलाई पहिले मुद्दाहरूलाई त वैचारिक रूपमा उठान गर्नु पर्यो। मैले र नेपाली काङ्ग्रेसले वैचारिक रूपमा उठान गरिरहेको छ कि नेपाल कम्युनिस्ट पार्टी जो अहिले सत्तामा आएको छ, त्यो कम्युनिस्ट पार्टी तपाईँको अहिले जुन हामीले राज्यको पुनर्संरचना गरेका छौँ, जुन सिद्धान्तकोमा टिकेर, जुन विचारमा टिकेर जुन प्रणाली निर्माण गरेका छौँ, त्यो सिद्धान्तलाई यसले नेस्तनाबुद गर्छ, त्यो प्रणालीलाई यसले ध्वस्त पार्छ, धरापमा राख्छ। त्यो भन्ने काम हामीहरू गरिरहेका छौँ नि। त्यो भन्नु भनेको अकर्मण्य हो त। कर्मण्य भन्ने के हो त्यसो भए? कर्मण्य भनेको यो सरकारले काम गरेको ठिक हो, अब एकदम हामी चाहिँ चुनावमा गएर जानुपर्छ अथवा होइन भने रेलिङ भाँच्नुपर्छ, त्यो हो कर्मण्य। त्यस कारणले तपाईँले भने जस्तै म यही कुरा आउँछ, हामीहरू अकर्मण्य छैनौँ। तपाईँको विश्लेषण कमजोर हो। म अब मलाई भन्न दिनुहोस्, जस जसले भन्छ प्रतिपक्षको अकर्मण्य भूमिका, मलाई पनि चुनौती गर्न मन लाग्छ। के भनेदेखि तपाईँहरूले रियलिस्टिक वस्तुवादी वास्तविकताको धरातलमा उभिएर तपाईँहरूले वैचारिक आधारमा तपाईँको मूल्याङ्कन र टिप्पणी गरिराख्नु भएको छैन। तपाईँहरूले कलम लेख्न चलाउन मन लागेको छ, कलम लेखिदिनु भएको छ। तपाईँहरूलाई मनमा ईर्ष्या छ, डाह छ, त्यो पोखिदिनु भएको छ।
तपाईँलाई लाग्छ एउटा कुरा ठिक छ, त्यसमा ठिक छ, त्यसमा ठिक छ, ठिक छ, त्यसमा मेरो कुनै आपत्ति छैन।
मलाई पनि लाग्छ मन, मेरो कुरा पनि स्वीकार गरिदिनु पर्ने तपाईँले।
यो चाहिँ नि होइन, मैले बुझेँ, त्यसमा मैले मेरो कुरा भनेको होइन, मैले पनि सामूहिक क्वेसन नै हो यो।
तपाईँलाई मात्रै भने होइन मैले, यो जसले भन्छ प्रतिपक्षको आक्रमण, सुन्नु मलाई केही दिन देखे, सुन्नु मैले केही दिन त भन्छु, केही दिन अगाडि नै हामीले यो फेरि के हुन्छ, प्रतिपक्ष त हारेदेखि नै राजनीतिक दलमा लोकतान्त्रिक प्रणालीमा जुन दल जुन मितिमा हार्छ त्यो मितिदेखि नै अर्को चुनावको लागि तयारी गर्नुपर्छ एक, त्यही मितिदेखि नै सरकारको निगरानी गर्नुपर्छ दुई, यो काम त गर्नु पर्यो नि।
तर मेरो मेरो
हामीले त्यो काम गर्न थाले तपाईँ अखबार उल्टाउनुहोस् न, एक से एक तपाईँको हामीले अकर्मण्य भन्नेहरू र प्रतिपक्षीको भूमिका नलेख्नेहरूले के लेख्नुभयो, लो यति पनि धैर्य छैन अहिले, एक वर्ष दुई वर्ष त छोडिदिनु पर्यो नि सरकारलाई। जुन लेखकहरूले, जुन विश्लेषकहरूले, सुन्नुहोस् राजनजी, हामीले जब सुरुमै भन्न थाल्यौँ अनि ल काङ्ग्रेसलाई कति सत्ताको लो भएको होला, धैर्य पनि छैन, 5 वर्ष पर्खिनु पर्यो पनि आक्रमण तपाईँहरूले गरिदिने, अब हामी चाहिँ जिम्मेवार प्रतिपक्ष गर्दाखेरि हामीले पनि आक्रमण भनिदिने, यो दोहोरो मापदण्डको विश्लेषण भयो हजुर।
ठिक छ, ठिक छ। अब समयको ठिक छ, समय ठिक छ। अब समयको पाबन्दीका कारणले पनि म एउटा त्यो तपाईँको सन्दर्भमा जोडिन आउँछु कि कङ्ग्रेस ठिक छ अहिले चाहिँ नि गणितका संसदको गणितको हिसाबले कमजोर छ, सदनमा उसको उपस्थिति कमजोर छ, तर यति बेला कङ्ग्रेसलाई एउटा चाहिँ जबरजस्त अवसर के प्राप्त थियो भने उसको सङ्गठनलाई बलियो बनाउने, सङ्गठन भित्रका पेजहरू कहाँ जहाँ जहाँ खुस्केका छन् त्यसलाई चाहिँ बलियो बनाउने र जनताका बीचमा लैजानुपर्ने मुद्दाहरू, सत्तापक्षले गरेका कमजोर मुद्दाहरूलाई जनताको बीचमा लिएर गएर प्रशिक्षित गर्ने र जनतालाई बलियो बनाउने। तपाईँले अघि नै भन्नुभयो कि चुनाव हारेको भोलिपल्टदेखि अर्को चुनावको तयारी गर्ने हो प्रतिपक्षको जिम्मा भनेको। चुनावको तयारी गर्ने मात्रै नै जनतालाई प्रशिक्षित गरेर उद्वेलित गर्ने पनि हो नि त। त्यहाँनिर त्यो भूमिका उचित ढङ्गले निर्वाह गर्न सकेका छौँ भन्ने लागिरहेछ।
सकेका छौँ। किनभनेदेखि तपाईँले अघि भन्नुभयो नि, जहाँ पेज ठिक पार्नु पर्यो नि, तपाईँको एबी न्युजको टेलिभिजनको पेज ठिक पार्नु पर्यो भनेदेखि त्यो पसलमा पाइने जुन मोनिटर हुन्छ नि, त्यहाँ मात्रै पेन्टिङ गरेर हुन्छ। पेज ठिक गर्नु भन्नुको यहाँको कुर्सी ठिक गर्नु, यहाँ क्यामेरा ठिक गर्नु, यहाँको त्यो मोनिटर ठिक गर्नु हो, त्यो ठिक गर्न टाइम लाग्छ नि।
मैले त्यही भन्न खोजेको।
त्यस्तै हामीले के गरेको, हामीले हाम्रो पेज ठिक गर्नको लागि विधानमा संशोधन गर्नु पर्यो भनेर हामीले आयौँ है त। हामीले हाम्रो पेज ठिक गर्नको लागि हामी महासमितिको बैठक गर्नु पर्यो भन्ने आयौँ। हामीले हाम्रो पेज ठिक गर्नको लागि राजनीतिक एजेन्डाहरू प्रस्तुत गर्न लाग्यौँ। यो त गरिरहेको छौँ हामी, टाइम लाग्छ नि त।
तर तपाईँहरूको पार्टीको घरभित्र एउटा म पेजमै आउँछु, सबैभन्दा बढी खिया लागेको ठाउँ सुन्नु सुन्नु, सबैभन्दा बढी खिया लागेको ठाउँ
विधान एक्लै सुन्नुहोस्, विधान एक्लै। अब हामी कार्तिक 15 सुन्न, जनताको पक्षमा हामीले 15 गते, कार्तिक 15 गते देशभरिमा जुलुस निकाल्नु। अब भोलि हामी 21 गते जुलुस निकाल्दैछौँ देशभरिमा।
ठिक छ, ठिक छ, ठिक छ।
हामी काम गरिरहेका छौँ
मेरो तपाईँको मैले पार्टीभित्रको पेजमा लागेको खिया, सबैभन्दा बढी खिया लागेको ठाउँ पनि म तपाईँलाई भनिदिन्छु, यो अहिले मात्रै होइन, विगतदेखि नै काङ्ग्रेसको सबैभन्दा खिया लाएर सकिएको ठाउँ भनेको गुट।
भन्नुहोस्।
कङ्ग्रेसभित्रको गुटको राजनीतिले कङ्ग्रेसको आफ्नो उपस्थिति, तपाईँलाई कङ्ग्रेसको आजको हैसियत तपाईँ नेताहरूका कारणले भन्दा जनता जो गाउँमा बसेर रुख र त्यो बिपीको अनुहार बोकिरहेका जनताको प्रेमका कारणले कङ्ग्रेसको आजको यो उपस्थिति हो। त्यो गुटगत जुन खिया छ नि, त्यो चाहिँ कहिले ठिक गर्नुहुन्छ?
त्यसैले त अहिले हामी विधान संशोधन गऱ्यौँ। तपाईँले भन्नुभयो ठिक हो, दुईवटा कुरा छ। एक त गुटलाई म यहाँ एकदमै एकदम सैद्धान्तिक बहस भइरहेको हुनाले जहाँ पनि तपाईँले स्वीकार नगर्नुहोला, तपाईँको एभी टेलिभिजनमा क्यामेराम्यानको गुट हुन्छ, जर्नलिस्टको गुट हुन्छ, कार्यक्रम प्रस्तुत गर्नेको गुट हुन्छ, गुट हुन्छ। गुट निर्मूलन गर्न जसले भन्छ यो कुरा काल्पनिक कुरा हो एक, तर गुटको व्यवस्थापन गर्नु पर्यो, गुटको उचित प्रयोग गर्नु पर्यो, गुटलाई अराजक हुनु दिनु भएन, गुट अनुशासित भित्र पर्नु, जुन कि हाम्रो कमजोरी हो, म यो स्वीकार गर्छु, अरू नेता जस्तो म बोल्दिनँ। तर गुट नियन्त्रण गर्नको लागि त विधान र राजनीतिक कार्यक्रमबाट नै सम्भव छ। अहिले हामीले गुट नियन्त्रण गर्नको लागि आन्तरिक लोकतन्त्रलाई यसरी हामीले एडप्ट गरेका छौँ विधानमा, नेपाली कङ्ग्रेसको विधानमा, कि सबै पद तपाईँको निर्वाचित हुने, सभापति निर्वाचित हुने, दुईटा उपसभापति निर्वाचित हुने, दुईटा महामन्त्री निर्वाचित हुने, 8वटा सहमहामन्त्री निर्वाचित हुने।
भनेको यो विधान कार्यान्वयनमा गएपछि चाहिँ यो अहिले देखेको जुन समस्या छ त्यो केही हदसम्म
अब अधिकतम केही हदसम्म अधिकतम गुट तपाईँको नियन्त्रण हुन्छ एक। दोस्रो कुरा के छ भने अब सबैलाई इच्छा हुन्छ तपाईँको पार्टीको सभापति बन्ने इच्छा। पार्टीको सभापति सर्वोच्च पद हो पार्टीको लागि। पार्टीको सभापति बन्ने क्रममा पनि तपाईँको चुनाव जब हुन्छ, अब चुनाव भइसकेपछि आफ्नो आफ्नो प्यानल हुन्छ, अब प्यानलले गर्दाखेरि त्यो सम्बन्ध जोडिन्छ। हो, यो चाहिँ हामीले बेहोरिरहेका छौँ, म यो स्वीकार गर्दछु।
अब
तर यसलाई तपाईँको निराकरण र नियन्त्रण गर्नको लागि पनि त राजनीतिक रूपमा प्रतिस्पर्धा, राजनीतिक कार्यक्रमको रूपमा प्रतिस्पर्धा गर्यो भनेदेखि त हुन्छ। जो कोही अहिले हामी अब यसलाई हामी अगाडि बढाउन गइरहेका छौँ। हारेपछि के स्वाभाविक हो, केही कुण्ठा केही आक्रोश हुन्छ, मानव हो।
एकले अर्कालाई होइन।
आखिर मान्छेहरूको सङ्गठन हो नि, ढुङ्गा र काठको त होइन, हामी गरिरहेका छौँ।
ठिक छ, ठिक छ। जाँदा जाँदै तपाईँको पार्टीको सङ्गठन, पार्टीको विषयसँगै यो कार्यक्रम भिड मार्नुपर्ने भयो। थुप्रै नेताहरूले आगामी महाधिवेशनमा विभिन्न पदको आकाङ्क्षासहित आफूलाई तयारी पनि गरिरहेछन्, देखिरहेछु, हामीहरू हेरिरहेछौँ, दौडधुप चलिरहेछ। बिमलेन्द्र निधि अहिलेकै भूमिकामा सन्तुष्ट भइरहनु हुनेछ या आउने महाधिवेशनमा त्योभन्दा माथिल्लो तहमा भूमिकाका लागि तयार हुनु
अब माथिल्लो तह भनेको म उपसभापति भइसकेको छु, अब सभापति र माथिल्लो लुकाउनु पर्ने कुरा छैन।
भइसक्नुभयो? अब सभापति लुकाउनु पर्ने कुनै कुरा छैन।
सभापति लड्ने इच्छा त मेरो पनि छ नि, किन नहुनु। तर के छ भने अरू जस्तो पार्टीलाई कमजोर बनाएर अराजक तरिकाले म उम्मेदवारको इच्छा व्यक्त गर्नुभन्दा पनि म यसमा पार्टी सभापति शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजीहरूसँग पनि सल्लाह गर्छु। उहाँहरूले यदि साथ दिनुहुन्छ भने म पनि उम्मेदवारको इच्छा राख्दछु। तर त्यो अहिले बेलै भएको छैन राजनजी। अब अहिलेको सबभन्दा महत्त्वपूर्ण समय बेला के छ, म पटक पटक भन्छु, म सभापति बन्ने, म पार्टीको पहिलो व्यक्ति बन्ने अथवा नबन्ने भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई देशमा पहिलो पार्टी बनाउनु मेरो प्राथमिकता हो। त्यसै अनुसार मैले पार्टीको विधान र जुन यो संशोधन भएको छ, महासमितिको बैठक भएको छ, त्यसबाट आएको निष्कर्षहरूलाई कार्यान्वयन गर्नेतिर हामी लाग्नुपर्दछ भन्ने पक्षमा छु।
हस्
र अहिलेको खतरा म पटक पटक फेरि अन्तमा भन्नै चाहन्छु, म अहिले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली ल्याएका छौँ र संविधान ल्याएका छौँ, त्यसमाथि अहिलेको सरकारबाट नै खतरा छ।
हस्,
त्यो सरकारबाट खतराबाट जोगिनको लागि नेपाली काङ्ग्रेस सङ्गठित भएर अगाडि बढ्नुपर्दछ भन्ने हो।
त्यो खतरा तपाईँले देखाइरहनु भएको र औँल्याइरहनु भएको खतरालाई न्यूनीकरण गर्नका लागि नेपाली कङ्ग्रेस कुन भूमिकासम्म उत्रन्छ त्यो हामी पनि नजिकबाट हेरि नै रहौँला। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभनेस खबर। नमस्कार।